यस वर्ष देशभरमै सबैभन्दा बढी वर्षा भएको रौतहटमा पानी पर्न रोकिएको 5 दिन पुगिसक्दा आधा दर्जन भन्दा बढी पालिका अझै डुबानमा छन्। डुबान कायमै रहनुमा पानीको निकासीका लागि भारतीय बाँधको ढोका नखोलिनु मुख्य कारण हो। बाँधको ढोका खोल्न स्थानीय प्रशासनले आफ्ना भारतीय समकक्षीसँग निरन्तर संवाद गरे पनि भारतीय पक्षले टेरेको छैन।
चाहिँ हामीले अब बाँधको इन्डियासँग रहेको बाँध खोल्ने विषयमा चाहिँ हामीले भन्दा पनि अब स्थानीय प्रशासन सिडिओ साहबले चाहिँ समन्वय सिडिओ साहबलाई भएको हो। सिडिओ साहबसँग उताको सिडिओ साहब लगायत अब सम्बन्धित सरकारी अधिकारीहरूसित कुरा भएको हो। अब कति खुल्यो, अब उताबाट हामी खुल्छौँ खुल्छौँ भन्ने चाहिँ जवाफ दुईतर्फी संवाद चाहिँ त्यो भएको छ भन्ने कुरा छ। अब हिजो अस्तिको तुलनामा यो त्यही भन्सारमा पनि पानी त अलिकति लेभल घट्दै गएको छ। अब पानी सुक्ने घट्ने अब चाहिँ अवस्था चाहिँ छ।
जिल्लाको इस्नाथ नगरपालिकाको वडा नम्बर 1 बन्जरामा लकडाउनको मौका छपी भारतले निकै मजबुत र अग्लो बाँध निर्माण गरेको थियो। भारतले सो बाँध भन्दा अग्लो र वर्षाको पानीले नभत्कने गरी बलियो बनाएको छ। निकास बिनाकै बाँधका कारण यस इस्नाथ नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 वर्षामा पूर्ण रूपमा डुबानमा पर्दै आइरहेको छ। बाँधका कारण वर्षाको पानी निकास नहुँदा डुबानमा पर्ने मात्र होइन, किसानहरूले लगाएका बाली नाली समेत नष्ट हुने गरेका छन्। भारतले जङ्गे पिल्लर 347 को पूर्व मझौला पिल्लर नम्बर 346/5 हुँदै बन्जराहासम्मको भूभाग समेटेर अग्लो बाँध बनाएको छ। बाँध करिब 3 किलोमिटर भन्दा लामो, 15 फिट भन्दा अग्लो र 10 मिटर भन्दा बढी चौडाइ रहेको छ भने नेपालतर्फको वर्षाको पानी निकासका लागि एउटा ढोका समेत राखिएको छैन। यसले गर्दा वर्षायाममा सो क्षेत्र पूर्ण रूपमा डुबानमा परिरहेको छ। कुनै समयसम्म बाटो रहेको सो स्थानमा भारतले बिस्तारै बिस्तारै माटो थप्दै अग्लो बाँध बनाएको स्थानीयहरूको अनुभव छ। गौरका स्थानीय बासिन्दा रहेका माधव कुमार नेपाल पटक पटक सांसद, मन्त्री तथा प्रधानमन्त्री भइसक्दा पनि यो समस्याको समाधानका लागि ठोस पहल नगरेकोमा स्थानीयहरूको गुनासो छ।
हाम्रो यो गौरमा एउटा बाढी भनेको हाम्रो मुख्य समस्या नै एउटा भइसकेका छन्। यहाँ बाढी आउँछन् प्रत्येक वर्ष र बाढीको पानी हप्तौँ दिनसम्म गौरभित्र नै थन्क्याएर बसेको हुन्छन्, पानीको निकास हुँदैन। यहाँ मन्त्री त कति पाए पाए, माधव कुमार नेपाल प्रधानमन्त्री समेत भइसकेको ठाउँमा हाम्रो एउटा दीर्घकालीन समस्या भइसकेको छ बाढी भन्ने। यहाँ प्रत्येक वर्ष किसान, व्यापारी तथा अन्य मान्छे प्रत्येक वर्ष बाढीकै महामारीमा परेको हुन्छन् र राज्यले यसको दीर्घकालीन समस्याको समाधान निम्ति अहिलेसम्म केही चासो दिएको छैन। कम्तीमा चासो त एकचोटि दिनु पर्यो राज्यले।
नेपाली जमिन डुबानमा पर्दा भारतीय पक्षले बाँधको ढोका खोल्नुको सट्टा आफ्नो सुरक्षा गस्ती बढाउने गरेको स्थानीयहरू बताउँछन्। अरू बेला रोटी बेटीको सम्बन्ध देखाउने भारतले बाढी तथा डुबानको बेला भने छिमेकीले देखाउने मानवता पनि बिर्सिने गरेको छ। छिमेकी डुब्दा पनि टुलु टुलु हेर्ने व्यवहार भारतले देखाउने गरेकोमा स्थानीयहरू भने आक्रोशित हुने गरेका छन्।
पटक पटक चाहिँ नेपालसँग भारतले हेपा प्रवृत्ति चाहिँ नेपाललाई देखाउने, यो बुझ्दैन कि यो अब जुन किसिमको अब पानी छ यो प्राकृतिक कुरा हो, यसले अब प्राकृतिक ढङ्गले चाहिँ निकास पाउनुपर्छ, त्यो जानुपर्छ, त्यो चाहिँ नभइदिएको कारणले र नेपाल चाहिँ डुबिरहोस्, नेपाल चाहिँ अब सधैँ यो समस्या चाहिँ हरेक वर्ष जुन आउने यहाँ बागमती र लालबकैयाको जुन खोलाको बाढीले गर्दाखेरि गौरमा जलमग्न हुने गरेको।
नेपालमा बाढी तथा डुबान आउँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सामाजिक सञ्जालमा नेपालले भोगेको यो विपत्तिप्रति हाम्रो साथ छ र जस्तोसुकै सहयोग गर्न तयार छौँ भन्दै लेखेका थिए। तर व्यवहारमा भने ठिक उल्टो गरेको भन्दै रौतहटका स्थानीय आक्रोशित हुन्छन्। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।